दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 साल मंसिर महिनाको 14 गते आइतबार, एसपी सम्वत 2025 नोभेम्बर 30 तारिक। यसैगरी आज मंसिर शुक्ल दशमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौ युवाहरूको हत्यासँगै बनेको नयाँ सरकारले समयमा जनतालाई परिणाम दिन नसक्दा यति बेला चौतर्फी आलोचना भएको छ। स्वयं जेनजीले नै आफैले बनाएको सरकारको बहिष्कार गर्ने तर्क गर्दै आएको छ भने पुराना दलहरू यति बेला सरकार विरुद्ध नै लागि परेका छन्। नेकपा एमालेको र जेनजीको आरोप प्रत्यारोप जारी रहेको छ भने पुराना दलमा आफ्नै नेतृत्वमा सकस हुँदा आफ्नै पार्टीभित्र कुटाकुटको अवस्था आएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। चुनावको बहानामा अनेक पार्टीहरू दर्ता गरिँदै राजा ल्याउनु पर्ने माग बढ्दै विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, यो अवस्थामा पनि के अब साँच्चीकै देशमा राजा आउन सम्भव रहेको छ त? तपाईँको आफ्नो भनाइ के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। चिया बगानमा घाम तापेर राज संस्था नफर्कने प्रसङ्गबाट। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले राज संस्था पुनर्बहाली गर्ने हो भने सडकमा आउन राजावादीहरूलाई सुझाव दिएका छन्। शनिबार पत्रकार सम्मेलन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले चिया बगानमा घाम तापेर बसेर राज संस्था नफर्कने टिप्पणी गरेका छन्। पृथ्वीनारायण शाह हातमा खुकुरी लिएर निस्किएको कारण नै राजा भएको उनले स्मरण गरेका हुन्। राजाको तर्फबाट कुनै विज्ञप्ति पनि नआएको, राजावादीहरूले जनमत संग्रहबाट राज संस्था आउँदैन भन्दै हिँडेको बताउँदै उनले त्यसो भन्नेलाई राजालाई डोकोमा बोकेर राजगद्दीमा राखिदिन सुझाव दिएका छन्। राजा गएर घाम तापेर बस्ने चिया बगानमा राजाका मान्छे चारजना बाटोमा उफ्रने, राजाको एउटा विज्ञप्ति आउँदैन। हिजो पृथ्वीनारायण शाह पनि हातमा खुकुरी लिएर निस्केर पो राजा भएका हुन्। राजाको पनि कोही न कोही त हुनु पर्यो, जोड हुनु पर्यो, घटाउ हुनु पर्यो, बल हुनु पर्यो। राजाका मान्छेहरू के भन्छन् भने जनमत संग्रह गर्ने होइन, राजा भनेको त्यसरी ल्याउने होइन, त्यो हो भने मान्छेले डोकोमा बोकेर ल्याएर राख्नु कसैले रोकिदिएको छैन, होइन भने जनमत संग्रहमा जानुपर्छ, होइन भने राज संस्था फर्काउनको लागि आफूलाई 2/3 मत दिन पनि उनले आग्रह गरेका छन्। उनले आफूलाई 2/3 मत दिएको खण्डमा सदनबाट ताली बजाएरै राज संस्था फर्काउने बताए। उनले एक राजावादीले आन्दोलनको लागि 2 लाख रुपियाँ माग्दा पनि नदिएको गुनासो गरेका मेडिकल व्यवसायी प्रसाईले आउँदो फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन नहुने जिकिर गरेका छन्। उनले वर्तमान सरकारमा भएकाहरूको पनि भ्रष्टाचारी जात नै रहेको टिप्पणी गरे। वर्तमान सरकार पनि भ्रष्टाचारमा विगतको भन्दा केही फरक नभएको उनको भनाइरहेको छ। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले आफैले सरकारी जग्गा मिचेको आरोप लगाए। उनले आफूले हालसम्म कुनै पनि भ्रष्टाचार र अनियमितता नगरेको जिकिर गर्दै उनले यही मंसिर 22 गते कार्कीसँग आफ्ना मागहरू सहित भेटवार्ता गर्ने बताए। माग पूरा नभए आन्दोलन हुने उनले चेतावनी दिएका छन्। प्रहरीले राज संस्था समर्थकलाई काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न रोक लगाएको छ। शनिबार राज संस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्दै साई युवा शक्ति नेपालले शनिबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न खोजेका हुन्, तर ठूलो संख्यामा तैनात गरिएका प्रहरीले प्रदर्शन गर्न बिजुली बजार पुगेकाहरूलाई त्यहाँबाट हटाएको हो। सो क्रममा एकजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजेपछि रोक लगाइएको प्रहरीको भनाइ रहेको छ। यसअघि सामाखुसी क्षेत्रमा प्रदर्शन गर्दै आएका राजावादीहरूले शनिबार भने बिजुली बजारमा प्रदर्शन गर्न खोजेका हुन्।
नेपाल प्रहरीका पूर्व एआईजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिसकेका छन्। शुक्रबार केन्द्रीय कार्यालय वनस्थलीमा रासोपाका नेताहरूले पोखरेललाई पार्टीमा भव्य स्वागत गरेका हुन्। पार्टी प्रवेशसँगै रासोपाले उनलाई केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकारमा मनोनयन गरेको छ। शुक्रबार साँझै बसेको रासोपा सचिवालय बैठकले पोखरेललाई आयोगको वरिष्ठ सल्लाहकारमा मनोनयन गरेको हो। पार्टी प्रवेशपछि उनले अरू पार्टीले जनताबाट विश्वास गुमाइसकेको हुँदा जनताको आवाज सुन्ने पार्टीमा प्रवेश गरेको प्रतिक्रिया दिएका छन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गरेका उनले आफू पदको लागि नआएको स्पष्ट पारे। 29 वर्ष प्रहरी सेवामा इमान्दार भएर काम गरेको भन्दै पोखरेलले पार्टीमा पनि जिम्मेवारी अनुसारको काम इमान्दारितापूर्वक गर्ने प्रतिबद्धता गरेका छन्। रासोपा सभापति रवि लामिछानेमाथि अन्याय भएको उनको जिकिर रहेको छ। रविको देश बनाउने हुटुटी बुझेर नै आफू पार्टी प्रवेश गरेको बताएका हुन्। रासोपा अध्यक्ष सभापतिमाथि जुन किसिमको अन्याय भएको छ त्यसको विरुद्ध लड्नुपर्छ भनेर म पनि समाहित भएको छु। नैराश्यताको अन्त्य गर्दै एकदम इमान्दार व्यक्तिहरू एक ठाउँमा जोडिन जरुरी रहेको छ। देश परिवर्तन गर्नु छ भने रासोपाबाट मात्रै सम्भव रहेको छ। रासोपा पार्टी कार्यालय जनताको घर घरमा रहेको उनको भनाइ रहेको छ। 2077 मंसिर 25 गते एआईजी भएका पोखरेलले 2079 साउन 2 गते पदबाट राजीनामा दिएका थिए। त्यसबेला तेस्रो वरीयतामा रहेका एआईजी धीरज प्रताप सिंह आइजिपी बनेका थिए। त्यसमा उनको असन्तुष्टि रहेको थियो। सरकारले सिंहलाई आइजिपी बनाएपछि उनी सर्वोच्च अदालत पनि पुगेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्याप्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताको कारण आमूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा आयोजित पार्टीको कार्यक्रममा साम्पाङले बढ्दो भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्तो कारणले देश विकासको बाटोमा अघि बढ्न नसकिरहेको जिकिर गरेका छन्। अध्यक्ष साम्पाङले श्रम संस्कृति पार्टीले बहुमत ल्याएर देशलाई परिवर्तनको बाटोमा अघि बढाउने दावी गरे। उनले विदेशीको इसारामा नचल्ने, नेपालको माटो भूमि संरक्षण गर्ने, नागरिकलाई श्रम मार्फत आत्मनिर्भर बनाउने र शिक्षामा व्यवहारिक परिवर्तन ल्याउने जस्ता विषय आफ्नो प्राथमिकतामा रहेको भन्दै आगामी निर्वाचनमा भोटको लागि अपील समेत गरेका छन्। जनताको जितको लागि श्रमको सम्मान, व्यवहारिक शिक्षा र सादगी जीवन मार्फत राष्ट्रलाई समृद्धितर्फ लैजाने नै पार्टीको लक्ष्य रहेकाले सोही अनुसार अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। श्रम संस्कार, संस्कृति र प्रविधिको विकाससहित अघि बढ्ने आफ्नो पार्टीको लक्ष्य रहेको साम्पाङको भनाइ रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिले मुलुकमा देखिएको सङ्कटको एकमात्र निकास भनेको निर्वाचन भएको बताएका छन्। भ्रष्टाचारीलाई खबरदारी गर्ने उद्देश्यले शनिबार भक्तपुरको राधे राधेमा आयोजित आजपाको भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले तोकिएकै समयमा निर्वाचन गराउनु पर्ने बताए। प्रधानमन्त्री सुशीला कार्की र एमालेका अध्यक्ष केपी ओली दुवैले मुलुकलाई महासङ्कटमा पुर्याएको उनको आरोप रहेको छ। कार्कीले जेनजी आन्दोलनको मर्म र भावनालाई कुल्चिएको र एमाले नेतृत्वले त सत्ताको दुरुपयोग गरेर जेनजी आन्दोलनमा बर्बर दमन गरेको भन्दै दुवैजनाले जेनजी आन्दोलनमाथि गम्भीर धोका दिएको बताएका छन्। आजपाका अध्यक्ष शाहले जेनजी आन्दोलन भएको भदौ 23 गते सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ लगायतको भूमिका हेरिनु पर्ने र 24 भदौमा उनीहरूको सडकमा जबरजस्त उपस्थिति र चहल पहल पनि नियाल्दा जेनजी युवाहरूको बलमा भएको जनविद्रोहको अपहरण गरिएको आरोप लगाएका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले मुस्लिम समुदायमाथि अपमान गरेको भन्दै मुस्लिम अगुवाहरूले आपत्ति जनाएका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै मुस्लिम अगुवाहरूले प्रधानमन्त्री कार्कीलाई आफ्नो अभिव्यक्ति फिर्ता लिन चेतावनी दिएका छन्। कार्कीले एक सार्वजनिक कार्यक्रममा मुस्लिम समुदायको सन्दर्भमा दिएको अभिव्यक्ति विवादित बनेको थियो। कार्कीले भनेकी थिइन्, मुसलमानको व्यवहार र प्रवृत्ति जुन रहेको छ यति अन्यायपूर्ण देखिन्छ, जिउँदै लगेर गाड्ने। कतिपय मुस्लिम देशहरूमा महिलालाई पढ्न नदिने, जब मुसलमानहरूले हमला गर्न थाले त्यसपछि उनीहरूले 7 वर्षको बच्चालाई पनि विवाह गर्ने, अरू कुराहरूलाई पनि संकीर्ण बनाउँदै लगे भन्ने रहेको छ। मुस्लिम अगुवा मुमताज खानले कार्कीले मुस्लिम समुदायको बदनाम गरेको बताएकी हुन्। गलत अफवाह फैलाउने माथि सरकारले कारबाही गर्नुपर्ने उनको माग रहेको छ। त्यसैगरी मुस्लिम अगुवा सलाउद्दिन दर्जीले कार्कीको अभिव्यक्ति निन्दनीय रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्की र जेनजी आन्दोलनका अगुवा प्रतिनिधिहरूसँग छलफल भएको छ। सरकार र आन्दोलनकारीबीच हुन लागेको सम्झौताको मस्यौदालाई अन्तिम रूप दिने विषयमा छलफल भएको कार्कीका प्रेस संयोजक रामबहादुर रावतले जानकारी दिए। सोही अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा जेनजी प्रतिनिधिहरूले सम्झौतामा हस्ताक्षर गर्ने काम चाँडो टुङ्गो लगाउन पनि आग्रह गरेका थिए। सरकारका अधिकारीहरूले जेनजीको तर्फबाट प्राप्त दस्तावेज अध्ययन गरी अन्तिम रूप दिने क्रममै रहेको बताएका हुन्। कार्कीले यो विषय चाँडो टुङ्ग्याउन निर्देशन दिएकी हुन्। अब यो विषय धेरै लम्ब्याउन हुँदैन, आज सकिन्छ भने आज, नभए भोलि दिनभरिमा काम सक्नुस्। जे जे हेर्नुपर्छ हेर्नुहोस्, सोमबार भित्रमा अन्तिम रूप दिएको हुनुपर्छ। अब धेरै दिन कुर्न सकिँदैन। हस्ताक्षर गरेकै कारणले केही बेहोर्नु परे म बेहोरौँला, मेरो सिङ्गो मन्त्री परिषदले त्यसको जिम्मेवारी लिन्छ। यो राजनीतिक दस्तावेज हो, कर्मचारी प्रशासकहरूले चिन्ता लिनु पर्दैन, कार्कीको भनाइ रहेको छ। नेकपा एमालेको 11औं महाधिवेशनको प्रतिनिधि छनौट प्रक्रियाको क्रममा विराटनगरमा कुटाकुट भएको छ। एमाले संस्थापन समूह र इतर समूहबीच कुटाकुट भएको हो। एमालेका अध्यक्ष केपी ओली समूहलाई ईश्वर पोखरेल नेतृत्वको इतर समूहले हातपात गरेको बताइएको छ। उनीहरूले पार्टी कार्यालय पाञ्चालीमा मतदान स्थल बाहिर संस्थापन पक्षका नेता परशुराम बस्नेतमाथि हातपात गरेका हुन्। एमालेका स्थानीय नेता भानुभक्त पाठकले एकजना व्यक्तिलाई मतदानको लागि लैजाने क्रममा विवाद सुरु भएको थियो। सोही क्रममा संस्थापन पक्षले पटक पटक एउटै व्यक्ति मतदानको लागि गएको भन्दै विरोध गरेको थियो। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल निकट मानिएका नेता विनोद ढकालको समूहका नेता तथा कार्यकर्ताले नेता बस्नेतमाथि हातपात गरेको बताइएको छ। यता नेकपा एमालेको महाधिवेशन प्रतिनिधि चयनमा एकलौटी गरिएको भन्दै धनकुटामा असन्तुष्ट समूहले निर्वाचन नै बहिष्कार गरेको छ। बहिष्कार गर्नु अघि केही निर्वाचन बुथमा असन्तुष्ट समूहले तोडफोड समेत गरेका छन्। एमालेको महाधिवेशनमा प्रतिनिधि छनौट सर्वसम्मत नभएको ठाउँमा शनिबार निर्वाचन भएको हो। धनकुटामा राजेन्द्र राई र इन्द्रमणि पराजुली पक्ष गरेर दुईवटा समूह रहेका छन्। इन्द्रमणि समूहले मतदातालाई थाहा नै नदिई एकलौटी हिसाबले निर्वाचन गराएको आरोप लगाएको छ। पराजुलीले राई पक्षले आफूहरूलाई थाहा नदिई एकलौटी आफू निकटका निर्वाचन अधिकृत तोकेको आरोप लगाएका छन्। पार्टी कार्यालय निर्वाचन केन्द्रमा फर्जी मत हालेको भेटिएपछि विरोध स्वरूप मतपेटिका फालिएको छ भने तालाबन्दी समेत गरिएको थियो। नेकपा एमालेमा अध्यक्ष पदको लागि विवाद चलिरहेको बेला नेकपा एमालेकी सचिव पद्मा अर्यालले पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नभएको बताएकी छन्। शनिबार 11औं महाधिवेशन प्रचार समितिको बैठकलाई सम्बोधन गर्दै उनले अध्यक्षमा अहिले ओलीको विकल्प नरहेको बताएकी हुन्। उनले एमालेको महाधिवेशनले देश र पार्टीलाई नयाँ कार्यदिशा दिने दावी गरिन्। अहिलेको विषम परिस्थितिबाट पार्टीलाई जोगाउन फेरि पनि अध्यक्षमा ओलीको विकल्प नरहेको उनको भनाइरहेको छ। पार्टीको 11औं महाधिवेशनबाट पनि ओली नै अध्यक्ष बनेर आउनु अहिलेको आवश्यकता रहेको बताउँदै यो अहिलेको आवश्यकता हो, एमालेमा केपी ओलीको विकल्प केपी ओली नै हो, अर्को कुनै रहेको छैन। पार्टीको 11औं महाधिवेशनले अध्यक्षमा ओलीलाई नै अनुमोदन गर्ने उनको दावी रहेको छ। नेत्री अर्यालले पार्टी संरचना, संगठन र कार्यकर्ताहरूलाई अझ उन्नत एकता र आन्तरिक समन्वयमा जोड दिन आग्रह गरेकी हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका कमी कमजोरीहरूप्रति गम्भीर आत्मसमीक्षा गर्दै अब साँचिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार दाङको लमैमा आयोजित एक सन्देश सभालाई सम्बोधन गरेका उनले विभिन्न समयमा राष्ट्र र जनताको पक्षमा काम गर्न कोसिस गरे पनि भनेको जस्तो परिणाम निकाल्न नसकिएको र अब भने गल्ती कमजोरीको समीक्षा गर्दै अगाडि बढ्ने बताए। प्रचण्डले जेनजी आन्दोलनले आफूहरूलाई झकझकाएको तर्क गरेका छन्। उनले पछिल्लो जेनजी आन्दोलनपछि आफूहरूले विगतका कमी कमजोरीहरू अझै समीक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा पुगेको बताए। जेनजी आन्दोलनले आफूहरूलाई आत्मसमीक्षा गर्नुपर्ने ऐतिहासिक आवश्यकताको महसुस गराएको प्रचण्डको तर्क रहेको छ। उनले जनताको चाहना र युवाहरूको भावना अनुसार सुशासन, आर्थिक समृद्धि र विकासको लागि दल र दलका नेताहरूले आफूलाई बदल्नु पर्ने आवश्यकता रहेको बताए। उनले नेपाली कम्युनिस्ट पार्टी बीचको एकतालाई अचानक नभई लामो सहकार्यपछिको परिणाम भनेका छन्। करिब 41 वर्ष लामो संवाद र सहकार्यको बीचबाट एकताको नयाँ परिस्थिति सिर्जना भएको प्रचण्डको दाबी रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले काङ्ग्रेस र एमाले सरकारमा बसेर जनतालाई हेपेको परिणाम अहिले मुलुक र उनीहरू स्वयंले भोगिरहेको बताएका छन्। दाङको लमैमा शनिबार आयोजित लुम्बिनी प्रदेशको पार्टी एकता सन्देश सभालाई सम्बोधन गरेका पुनले सुशासनको लागि काम गर्दा नियोजित रूपमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकार ढालेर काङ्ग्रेस एमाले मिलेको बताए। केपी ओली नेतृत्वको काङ्ग्रेस एमाले सरकारका गलत काम विरुद्ध आफूहरूले संसद र सडकबाट निरन्तर खबरदारी गर्दा पनि नसुनेको भन्दै पुनले सरकारको कुशासनको कारण जेनजी आन्दोलन भएको तर्क गरेका छन्। आफूहरूले त्यतिबेला जनतामा असन्तुष्टि चुलिएको र कुनै पनि बेला ठूलो हावाहुरी आउन सक्ने बारे सचेत गराउँदा पनि काङ्ग्रेस र एमाले नेतृत्वले सुन्न नचाहेको स्मरण गरे, तर जनताको असन्तुष्टिको नेतृत्व गर्न भने आफूहरू चुकेको उनको भनाई रहेको छ। जनयुद्ध, शान्ति प्रक्रिया, संविधान निर्माण तथा सडक र सरकारको मोर्चाको नेतृत्व गरेका प्रचण्ड र लामो समय शान्तिपूर्ण संसदीय मोर्चाका साथै सडक, सदन र सरकारको नेतृत्व गरेर खारिएका माधव कुमार नेपालको नेतृत्वमा अघि बढेको ध्रुवीकरणले नेपाली कम्युनिस्ट पार्टीलाई मूलधारको कम्युनिस्ट पार्टी बनाउने उनको दाबी रहेको छ। आगामी 21 फागुनमा घोषित मध्यावधि निर्वाचनमा आफ्नो दललाई पहिलो बनाउनबाट कसैले रोक्नै नसक्ने पुनको दाबी रहेको छ। सँगसँगै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी ओलीलाई आफूहरूले सुधार्ने प्रयास गरेको भए पनि पार नलागेको बताएका छन्। लुम्बिनी स्तरीय एकता सभामा बोल्दै केपी ओली सुध्रने मान्छे नै नभएको नेपालको टिप्पणी रहेको छ। उनले भने, मैले त कति मान्छेहरूलाई भने तपाईहरूले सक्नुहुन्छ भने सुधार्नुहोस्, नानीदेखि लागेको बानी सुध्रँदो रहन्छ, अहिले पनि मती सुध्रिन्छ कि भनेर स्याबास भनौला, ठुलो मालाले स्वागत गरौँला, सबै मान्छे असल भइदिए हुन्थ्यो नि देश र जनताको लागि। उनले अब आफूहरूको चाहना देशलाई अग्रगतिमा लिएर जाने बाहेक अरू केही पनि नभएको तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विवेकशील साझा पार्टीसँग एकीकरण गर्ने प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। रासोपा केन्द्रीय समितिको विशेष बैठकले सो प्रस्तावको सहर्ष स्वागत गरेको छ। रासोपाले मंसिर १४ गते अथवा आज आइतबार राष्ट्रिय सभागृहमा एकता घोषणा कार्यक्रम आयोजना गरिएको जानकारी गराएको छ। रासोपाका प्रवक्ता मनिष झाले असल शासन, सुशासन र समुन्नति प्रवर्धन गर्ने उद्देश्यसहित विभिन्न परिवर्तनकामी तथा सुसंस्कृत राजनीतिक शक्तिहरूसँग संवाद र सहकार्यलाई थप सुदृढ गर्ने निर्णय भएको बताए। विवेकशील साझा पार्टीले केही दिन अगाडि रासोपासँग एकीकरण गर्ने घोषणा गरेको थियो। वैकल्पिक राजनीतिको संवाहकको रूपमा स्वर्गीय उज्जवल थापाले अगाडि बढाएको विवेकशील साझा अन्तत रासोपामा गएर एकीकृत हुन लागेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नाम भजाएर पार्टीमा विवाद नगर्न निकट नेताहरूलाई चेतावनी दिएका छन्। आफू निकट केन्द्रीय नेताहरूलाई बैठकमा बोलाएका उनले नियमित र विशेष महाधिवेशनको नाममा किन विवाद गरेको भन्दै प्रश्न गरेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार सभापति देउवाले विशेष महाधिवेशनमा गएर पार्टी फुट्ने र आफूलाई त्यो सह्य नहुने धारणा राखेका छन्। देउवाले आफूले सभापति पदको जिम्मेवारी कार्यवाहक सभापतिलाई दिइसकेको भन्दै अब हुने महाधिवेशनबाट आफू सभापति नहुने दोहोऱ्याएका हुन्। अहिले म कार्यवाहक दिइसकेको छु र कार्यकारी भूमिकामा छैन, फेरि पनि महाधिवेशनबाट म हुने होइन, मलाई किन विवादमा तानिरहेको देउवाको भनाइरहेको छ। देउवाले पार्टी मिलाएर लैजान पनि सो क्रममा सबै नेताहरूलाई निर्देशन दिएका छन्। विशेष महाधिवेशनमा गए पार्टी विभाजन हुने भन्दै देउवाले विशेष महाधिवेशन रोक्ने ढङ्गबाट पार्टी चलाउन निर्देशन दिएका हुन्। विशेष महाधिवेशन नगर, नियमित महाधिवेशन गर उनले भनेका हुन्। विशेषले पार्टी फुटाउँछ, पार्टी फुटेको टुटेको म हेर्न सक्दिन। उनले आफू निकट नेताहरूलाई वैशाखमा महाधिवेशन गर्ने भन्ने मिति तोक्दै नहिन्न पनि भनेका छन्। उनले महाधिवेशन जहिले गरे पनि सहमतिमा गर्न आग्रह गरेका छन्। बैठकमा सहभागी नेताहरू भीष्मराज आङदेव्य, रमेश लेखक लगायत चुनाव अगाडि नियमित महाधिवेशनको पक्षमा उभिएका हुन्। उनीहरूले पुस मसान्तको कार्यतालिका ल्याउन सके विशेष महाधिवेशन पक्षधर महामन्त्रीहरू मात्र होइन, शेखर कोइराला समूह पनि सहमतिमा आउने धारणा राखेका हुन्। स्मार्ट टेलिकम पीडितहरूले टावर व्यवस्थापन, घर भाडा लगायत समस्या समाधानको लागि सञ्चार मन्त्री जगदीश खरेल समक्ष पहल गरिदिन आग्रह गरेका छन्। सञ्चार मन्त्रीसँगको भेटमा उनीहरूले आफूहरू लामो समयदेखि पीडित रहेको भन्दै स्मार्ट पीडितले स्मार्ट टेलिकमको कारण उत्पन्न समस्या समाधानको सकारात्मक हस्तक्षेपको अपेक्षा गरेको बताए। पीडितका समस्या सुनेका मन्त्री खरेलले कसैलाई अन्याय हुन नदिने प्रतिबद्धता जनाएका छन्। स्मार्ट टेलिकम टावर पीडित संयोजक कृष्णबहादुर थापाले भने कम्पनी खारेज भएको 3 वर्ष बितिसक्दा टावर व्यवस्थापन भएको छैन, टावरको भाडा पनि पाइएको छैन, बिजुलीको पैसा पनि उठेको छैन। स्मार्ट बन्द हुँदा धेरै संख्यामा नेपालीले रोजगारी गुमाएको उनीहरूको भनाइरहेको छ। स्मार्ट कार्ड र सिम कार्डमा लगानी गरेका व्यवसायीको लगानी खेर गएको छ। कम्पनी बन्द भएको 3 वर्ष बितिसक्दा ब्याङ्कलाई ब्याज बुझाउनु परेको तर कार्डको पैसा फिर्ता आउने टुङ्गो नभएको पीडितको गुनासो रहेको छ। अनुमति पत्र नवीकरणको लागि नियमअनुसार दस्तुर दाखिला गरी निवेदन पेश नगरेकाले दूरसञ्चार ऐन बमोजिम स्मार्ट टेलिकमको लाइसेन्स 2080 वैशाख 3 गतेदेखि स्वतः खारेज भएको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टीले भ्रष्टाचार विरोधी अभियान चलाउने निर्णय गरेको छ। प्रलोपाको विस्तारित बैठक देशैभरि भ्रष्टाचार विरोधी अभियान चलाउनको लागि 7 सदस्यीय कार्यदल समेत गठन गरेको छ। जीएस गुरुङको नेतृत्वमा गठित कार्यदलमा जटिल कार्की, अमित खनाल, सम्झना राई, ध्रुव प्रसाद पराजुली, मन्जु मिक्चान र दीपक महतो रहेका छन्। बैठकले तोकिएको समयमा निर्वाचन गराउने वातावरण बनाउन सबै पक्षलाई आह्वान पनि गरेको छ। कालीकोटमा सञ्चालित सामुदायिक रेडियो तिला आवाजका स्टेसन म्यानेजर वीरेन्द्र आचार्यको सवारी दुर्घटनामा निधन भएपछि शुभकालिका गाउँपालिका 6 हाउडी गाउँ शोकाकुल बनेको छ। स्थानीय पुष्पराज आचार्यका अनुसार अपत्यारिलो घटनाले स्थानीय स्तब्ध भएका छन्। गाउँमा वृद्धदेखि बालकसम्म दुखी भएको उनले बताए। निवर्तमान वडा अध्यक्ष कर्णबहादुर केसी न्यायको पक्षमा सधैँ आवाज उठाउने आचार्यको निधनले गाउँवासीलाई ठूलो क्षति भएको बताएका छन्। बुवा रत्न प्रसाद आचार्य र आमा जसुदा आचार्यका माइला छोरा रहेका वीरेन्द्र सुरुमा व्यवसायमा आबद्ध रहेका थिए। सदरमुकाम मानमा बस्दै व्यवसाय गर्दै आएका आचार्य अन्याय सहन नसक्ने स्वभावका भएकाले पत्रकारिता पेसामा लागेका थिए। सान्नी त्रिवेणी गाउँपालिकाले सञ्चालन गरेको रेडियो सान्नी त्रिवेणी एफएमको स्टेसन म्यानेजर भएर काम गरेका आचार्य पछि आफ्नै लगानीमा रेडियो तिला आवाज सञ्चालन गरेका थिए। दुई छोरा एक छोरी, श्रीमती आमा बुवासँगै बस्दै आएका पत्रकार आचार्य निडर पत्रकारको पहिचान बनाएको स्थानीयको बुझाइरहेको छ। वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 2 कार्यालय अगाडि आचार्य सवार स्कुटीलाई शुक्रबार राति एक मोटरसाइकलले ठक्कर दिँदा उनको ज्यान गएको थियो। सुर्खेतका प्रहरी प्रमुख एसपी सुधीर राज साईले दुर्घटनालाई लिएर सडकमा मृतकका आफन्तले आन्दोलन गरेको बताइएको छ। दुर्घटना स्थल हेर्दा विपरीत दिशाबाट आएकाले ठक्कर दिएको देखिएको उनको भनाइरहेको छ। घटना शङ्कास्पद भएको भन्दै आफन्तले सुर्खेतको एरी चोक, मूलपानी चोक लगायत ठाउँमा टायर बालेर आन्दोलन गरेका छन्। गैरावासीय नेपाली संघ एनआरएनए पोर्चुगलले चन्दा उठाएर मकवानपुरका सञ्जय तामाङको शव नेपाल पठाएको छ। उपचारको क्रममा नोभेम्बर 9 गते स्थानीय अस्पतालमा उनको मृत्यु भएको थियो। एनआरएनए पोर्चुगलका अध्यक्ष बमबहादुर जीसीका अनुसार मनहरी 4 मकवानपुरका तामाङको शव कतार एयरवेज मार्फत दुवा हुँदै काठमाडौँ पुर्याइएको छ। शव पठाउनको लागि 3900 युरो करिब 6,45,000 रुपियाँ खर्च भएको छ। शव पठाउनको लागि तामाङ समाज पोर्चुगल तथा मृतकका आफन्तबाट 3850 युरो र एनआरएनए पोर्चुगलबाट 257 युरो गरी 4107 युरो सङ्कलन भएको थियो। शव पठाउनबाट जोगिएको 207 युरो परिवारजनलाई हस्तान्तरण गरिएको छ। शव पठाउन निरन्तर सहयोग र समन्वय गरेको भन्दै एनआरएनए सचिव अर्जुन भण्डारीलाई संघले धन्यवाद दिएको छ। काठमाडौँबाट पोखराको लागि उडेको बुद्ध एयरको जहाज चरासँग ठोकिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा बुद्ध एयरको 9N AOC call sign भएको जहाजमा चरा ठोकिएको हो। जहाजमा सवार यात्रु र चालक दल सुरक्षित रहेका छन्। जहाजमा चरा ठोकियो सामान्य हो, खासै क्षति भएको छैन, तर पनि यसको लागि बुद्ध एयरकै प्राविधिकहरूले जाँच गरेका छन्। पोखरा विमानस्थलका महाप्रबन्धक निर्देशक जगन्नाथ निरौलाले भने उनीहरूको प्राविधिकले उड्नको लागि तयार छ भनेपछि नागरिक उड्डयनका इन्जिनियर प्राविधिकहरूले फेरि जाँच गरेपछि मात्रै उक्त जहाजले उडान अनुमति पाउने हो। उनले पोखरा विमानस्थल धेरै चरा गतिविधि हुने क्षेत्रमा रहेको बताए। यहाँ नजिकै पहिले डम्पिङ साइट रहेको थियो, त्यसले गर्दा विमानस्थलमा चरा धेरै आउने गरेका थिए। अहिले फेरि चरा बसाई सराईको समय रहेको छ। पोखरामा स्वदेशी तथा विदेशी चराहरू बसाई सरेर चरनको लागि आउने गरेका छन्। चरा धपाउने काम निरन्तर विमानस्थलले गरिरहँदा पनि घटनाहरू भइरहेका छन्। हुलाकी राजमार्गको पूर्वी खण्ड अन्तर्गत झापाको झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने कन्काई पुल निर्माण 14 वर्षबाट अल्पत्र परेको छ। विक्रमसम्म 2068मा निर्माण सम्झौता गरिए पनि पुल अहिलेसम्म नबन्दा स्थानीयलाई आवत जावतमा ठूलो कठिनाई भोग्नु परेको छ। पुल बनेको भए झापा र कोशी प्रदेशको राजधानी विराटनगर बीचको यातायात सहज हुने मात्र होइन, यस क्षेत्रको व्यापार व्यवसाय र पर्यटनमा समेत सकारात्मक प्रभाव पर्ने बुझिएको छ। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालय इटहरीका अनुसार 2068 जेठ 30 गते 4 वर्षभित्र पुल निर्माण सम्पन्न गर्ने शर्तमा ठेक्का दिएको थियो। 2072 जेठ 29मै काम सक्नुपर्ने भए पनि हालसम्म पुरा भएन। 5 पटक म्याद थप्दा पनि निर्माणमा अपेक्षित प्रगति नआएको अन्तिम पटक थपिएको म्याद 2080 असारमा सकिएको थियो। काम नगरेपछि करिब 723 मिटर लम्बाइको उक्त पुल निर्माणको लागि पप्पु महादेव जेबीसँग भएको ठेक्का रद्द गरिएको छ। हुलाकी राजमार्ग निर्देशनालयको योजना कार्यालय इटहरीले सार्वजनिक सूचना जारी गर्दै ठेक्का सम्झौता औपचारिक रूपमै अन्त्य गरेको छ। पोखरा महानगरपालिका 19 पुरनचौर चुरुङ्गामा दाई महोत्सव गरिएको छ। पोखरा सबै मौसमको लागि भन्ने नारासहित पोखरा पर्यटन परिषदको आयोजनामा दोस्रो संस्करणको दाई महोत्सव गरिएको छ। कृषि मार्फत आन्तरिक र बाहिरी पर्यटन प्रवर्धन, कृषकलाई प्रोत्साहन र नयाँ पुस्तालाई परम्परागत कृषि प्रणालीबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको महोत्सवमा विभिन्न विधाका प्रतियोगिता आयोजना गरिएको हो। महोत्सवमा उत्कृष्ट गोरुपालक प्रतियोगिता, उत्कृष्ट धान उत्पादक प्रतियोगिता, धान चुट्ने प्रतियोगिता, परालको भारी बाँध्ने प्रतियोगिता, गुन्द्री बुन्ने प्रतियोगिता, दँदेरालाई टोपी वितरण र अतिथिलाई स्थानीय उपहार वितरण कार्यक्रम समावेश गरिएको छ। पोखरा भ्रमणमा रहेका विदेशी पर्यटकलाई दाई महोत्सवको अनुभव गराइएको छ। अनैतिक क्रियाकलाप गराउनेलाई कानुनी कारबाही एवं त्यस्ता गतिविधि रोक्न माग गर्दै जनकपुरमा प्रदर्शन गरिएको छ। जनकपुरको पिडाडी चोक स्थित केही होटल र गेस्ट हाउसमा लामो समयदेखि देह व्यापार, यौनजन्य क्रियाकलाप भइरहेको भन्दै स्थानीयहरू सडकमा आएका छन्। देह व्यापारले समाजमा नकारात्मक असर परेको र बस्ती बदनाम बन्दै गएको भन्दै त्यसलाई बन्द गराउन स्थानीयहरूको माग रहेको छ। जनकनगर सोसाइटी पिराडीले देह व्यापार यौनजन्य क्रियाकलाप विरुद्ध जनचेतना अभियान सुरु गरेको छ। कमिसनको लागि अनैतिक यौन क्रियाकलापलाई प्रश्रय दिएको भन्दै उनीहरूले धनुषा प्रहरी प्रशासन विरुद्ध पनि नाराबाजी गरेका छन्। यौनजन्य क्रियाकलाप हटाउने होटल तथा गेस्ट हाउसका सञ्चालकलाई समेत उनीहरूले चेतावनी दिएका छन्।
रामेछापको मन्थली नगरपालिका 9 बाङ्गे सल्लामा शनिबार एक वृद्धाको शव छेदविच्छेद अवस्थामा फेला परेको छ। स्थानीय 65 वर्षीय गंगामाया तामाङको शव पुराना गाउँ भटौली सडक खण्ड अन्तर्गत बाङ्गे सल्ला पिपल डाँडामा घाँटी र शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको अवस्थामा भेटिएको छ। वडा सदस्य धनलाल तामाङका अनुसार मृतकको शरीरमा देखिएको चोट र प्रकृति हेर्दा उनलाई बाघ वा चितुवा जस्ता जंगली जनावरले आक्रमण गरेको हुन सक्ने स्थानीयले आशंका गरेका छन्। घरमा एक्लै बस्दै आएकी उनी शुक्रबार साँझ गोठतर्फ गएकी थिइन्। उनको शव गोठभन्दा करिब 100 मिटर दूरीमा मन्थली नगरपालिका 7 र 9 को सिमाना स्थित बाङ्गे सल्ला पिपल डाँडा नजिकै भेटिएको हो। घटनाबारे सत्य तथ्य पत्ता लगाउन जिल्ला प्रहरी कार्यालय रामेछापको टोलीले अनुसन्धान अगाडि बढाएको छ। इन्डोनेसियाको सुमात्रा टापुमा मंगलबार आएको मनसुनी वर्षाको कारण आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 164 पुग्नुको साथै 79 जना बेपत्ता मानिसको खोजी कार्य जारी रहेको छ। बाढीले सडकमा क्षति पुगेको उल्लेख गर्दै आवश्यक उपकरणको अभावको कारण उद्धारकर्मीले कठिनाईको सामना गरिरहेको इन्डोनेसियाका अधिकारीहरूले विज्ञप्ति मार्फत जनाएका छन्। एजेन्सीका प्रमुख सुवारियान्तोले पत्रकार सम्मेलनमा उत्तरी सुमात्रा प्रान्तमा मृतकको संख्या 116 पुगेको र उद्धारकर्ताले टापुको पश्चिममा 23 जनाको शव बरामद गरेको जानकारी दिएका छन्। उनले उद्धार टोलीले उत्तरी सुमात्राका 12 सहर र जिल्लाका प्रभावित क्षेत्रमा पुग्न कठिनाईको सामना गरिरहेको पुष्टि गर्दै बाढीले 17,000 भन्दा बढी घर डुबानमा पर्दा लगभग 23,000 मानिस विस्थापित भएको जनाएका छन्। उष्णकटिबन्धीय चक्रपात सिनियाटले बढाएको मनसुनी वर्षाले मंगलबार उत्तरी सुमात्राका नदीले खतराको सतह नाघेका थिए भने बाढीले धेरै पहाडी गाउँ नै बगाएको छ। चीनले भवनमा आग लागि जोखिम कम गर्न व्यापक अभियान सुरु गरेको छ। हङकङमा भएको एक भयानक आगलागीमा कम्तीमा 128 जनाको मृत्यु भएपछि चीनमा यस्तो अभियान सुरु गरिएको हो। यसलाई वित्तीय केन्द्रमा भएको 80 वर्षमा लागेको सबैभन्दा ठूलो दुर्घटना मानिएको छ। राज्य सञ्चार माध्यम सीसीटीभीका अनुसार चीनको राज्य परिषद सुरक्षा समितिले हालै भवनमा मुख्य आगलागी जोखिम पहिचान गरी सुधार गर्ने अभियान सुरु गरेको जानकारी दिएको छ। अभियान अन्तर्गत भवनहरूमा सजिलै जल्ने सामग्रीको प्रयोग जाँच गरिने भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।